श्रेय सबैले चाहिन्छ। आफूले गरेको सम्म त ठिकै हो, तर आफूले नगरेको कामको श्रेय खोज्नेको समेत कमी छैन यो समाजमा। खोटाङ र उदयपुर जोड्ने सुनकोशी स्थित फोक्सिङटारमा 12 वर्ष लगाएर पुल बन्यो। मैले गर्दा बनेको अर्थात् हाम्रा नेताहरूको पहलमा बनेको भनेर श्रेय लिनेको तछाड मछाड नै चल्यो। सडक बन्न सुरु हुन्छ, मेरै पहलमा सुरु भएको भन्नेहरूको भिड लागिहाल्छ। जिल्ला अस्पतालको भवन बनिरहेको छ, त्यसमा पनि मेरो जोडबलमा बनेको हो भन्नेहरूको पंक्ति लागिहाल्छ। अरूले त गरेको देख्नै सक्दैनन्, अरूले राम्रो काम गरे पनि राम्रो गरे भनेर भन्न सक्दैनन्। मैले मात्र आकाश थामिरहेको छु जस्तो प्रवृत्ति छरपष्ट छ। अर्थात् श्रेयको भोक सबैलाई छ। हामी यो रोगबाट ग्रस्त छौँ। अलि विषयवस्तुमा केन्द्रित हौँ। खोटाङको खुटेहाङ गाउँपालिका 9 लिस्किराम्ची र उदयपुरको रोतामै गाउँपालिका 5 आप्टार जोड्ने सुनकोशीमा बनेको पुल फिनिसिङ गर्न बाँकी छँदै 2079 पुस 7 गतेदेखि सञ्चालनमा ल्याइयो। पुल नबन्दासम्म हामी पुल बनाइदिन्छौँ भन्ने स्वरहरू सुनिन्थ्यो। पुल बनेपछि यो हामीले बनाएको हो, अरूले होइन भन्ने आवाजहरू सुनिए। जब 2081 असोज 12 गतेको बाढीले फोक्सिङटारको पुल बगायो, पुल बगेको विषयमा पनि दोष हालाहाल सुरु भइ नै हाल्यो। पुलको श्रेय पाउने र दोष पाउनेमा संविधान सभा सदस्य बिशाल भट्टराई एक हुन्। त्यही भएर भट्टराईसँग पुलको विषयमा केही न केही धारणा नहुने कुरै भएन। प्रेस चौतारी नेपाल खोटाङको माघ 13 गते आयोजना गरेको छैटौं अधिवेशनमा प्रमुख अतिथिको रूपमा भट्टराईले फोक्सिङटार पुलको चर्चा गरे। पुल बनेपछि बिशाल भट्टराईको पालामा बनेको पुल देख्यौ भनेर दोष लगाएको चर्चा गरे। सँगै समाजले गैरजिम्मेवार र अराजकतातर्फ लैजाने काम महत्त्वपूर्ण भनेका र सबैभन्दा धेरै लाइक कमेन्ट पाउनेहरूबाट भइरहेको चर्चा सुन्न लायक थियो। बाँकी जस्ताको तस्तै।
र हाम्रो समाज पनि कुनै न कुनै घुमाउरो रूपमा अराजकतालाई प्रश्रय दिइरहेको छ। यहाँ हिरोभन्दा भिलेनको बढी महत्त्व छ। यहाँ राम्रा कुराभन्दा नराम्रा कुराहरूको बढी चाहिँ प्रचारबाजी हुने गरेको छ। त्यसकारण अब हामीले यसलाई अलिकति मोडालिटी चेन्ज गर्न सकेनौँ र हामीले सत्य कुरालाई स्थापित गर्न सकेनौँ भने नकारात्मकताले हाम्रो बजार लिन्छ, नकारात्मकको खेती गर्नेहरू मौलाउने छन्, जसले गर्दाखेरि सत्य कुरा चाहिँ जहिले पनि छायामा पर्छ। विज्ञापन गर्न चाहनेहरू मात्रै प्रचारबाजी हुनेछन्, व्यक्तिहरू पनि त्यसै गरी स्थापित हुनेछन्। एक दुईवटा कुरा म तपाईँहरूलाई उदाहरणको रूपमा भन्न चाहन्छु। त्यो के हो भनेदेखि हालसालै फोक्सिङटारको पुल बगायो। फोक्सिङटारको पुल बगाउनु हुँदैन थियो, प्राकृतिक विपत्ति आयो र यो कुनै कमजोर प्रविधिको कारणले वा कमजोर संरचनाका कारणले बगाएको भनेर कतिपयले भन्नुहुन्छ भने यो कुरासँग म बिल्कुल सहमत किन छुइनँ भने 1 किलोमिटर बाटोमा 52 करोड खर्च गरेर बनाएको जापानको हाजमा कम्पनी र त्यहाँका प्राविधिकहरू आफै बसेर बनाएको बीपी राजमार्ग 14 किलोमिटर बगायो। यदि कमजोर प्रविधि थियो भने, कमजोर संरचना थियो भने त्यो बग्नेवाला थिएन। बलियो संरचना थियो, तर किन बग्यो भन्दाखेरि प्राकृतिक विपत्ति नै ठुलो आयो। फोक्सिङटारको पुलको तपाईँहरूलाई म कुरा गर्न चाहन्छु। मैले प्राविधिकहरूलाई सोधेँ भत्किएपछि 100 वर्षको पानीको सतहको अध्ययन गरेर, 100 वर्षको अध्ययन गरेर पानी 100 वर्षमा जति आएको थियो त्योभन्दा 2 मिटर अग्लो बनाएको हो त्यो पुल। तर यो वर्ष पुल त्यसै गरी चाहिँ माथि आयो, आइसकेपछि पुल बगायो। र एउटा कुरा के हो भने फोर्सले पानी बग्ने ठाउँमा आर्क डिजाइनको त्यो सौन्दर्यवाला पुल बनाउन नहुने रहेछ भन्ने कुरा फोक्सिङटारको पुलले नेपाललाई सिकायो। यो कसैको कमजोरीको कारणले कसलाई त्यो बेला जनप्रतिनिधि थियो र हिट गरौँ भनेर केही मान्छेहरूले चाहिँ आक्रामक हिसाबले चाहिँ लेख्न प्रयास गर्नुभयो र पुल भत्किएपछि हामीले गरेको प्रयासलाई चुनौती दिन पनि त्यस खालका कुराहरू आए। र त्यो पुल भत्किसकेपछि केही साथीहरूले बनाएका न्युजहरू मैले राम्रोसँग हेरेको छु। त्यस हिसाबले कतिपय ठाउँमा व्यङ्ग्यात्मक रूपमा कतिपय नराम्रा हिसाबले पनि चित्रणहरू भए। तर वास्तवमा हामीले त्यो पुल पर्दाखेरि चाहिँ के भनियो भने यो बिशाल भट्टराईको केही भूमिकै छैन, म त्यो बेला सांसद थिएँ र भनेको मैले आफ्नो नाउँ। अनि त्यसपछि परिसकेपछि यो बिशाल भट्टराईले बनाएको हुँदै होइन भनियो बनिसकेपछि। अनि भत्किएपछि चाहिँ धेरैले भन्नुभयो बिशाल भट्टराईका पालामा बनेको पुल देख्यौ भनेर भन्नुभयो। पर्दा बिशाल भट्टराईले होइन, बन्दा बिशाल भट्टराईले होइन, भत्किएपछि चाहिँ बिशाल भट्टराईको आयो। अहिले पछाडि तपाईँहरूलाई म भन्न चाहन्छु, अहिले बेली ब्रिज बन्यो। बेली ब्रिज बनेपछि छापामार शैलीमा त्यहाँ उद्घाटन भयो। न अफिसलाई जानकारी छ न कुनै सङ्घीय सरकारलाई जानकारी छ। त्यो पुल सङ्घीय सरकारको 100% लगानीमा बनेको अहिलेको बेली ब्रिज। तपाईँहरूलाई म सुनाउन चाहन्छु, मेरा पालामा त्यहाँ बेली ब्रिज बन्दा पहिलोपल्ट बेली ब्रिज बन्दा त्यो उत्साहमा पनि हामीले उद्घाटन नगरेको हो त्यो पुल। किन?
किनभने बेली ब्रिज अस्थायी हो, केही समयको लागि उद्घाटन उचित हुँदैन भनेर हामीले गरेनौँ। पछाडि जे भयो तपाईँहरूले समाचार बनाउनु भएकै छ। म दाबीका साथ भन्न चाहन्छु, त्यसमा जसले उद्घाटन गर्न आउनुभयो, रिबन काट्न आउनुभयो, उहाँले एकपल्ट मन्त्री वा कुनै निकायमा भनेको, भेटेको, फोन गरेको कुनै तपाईँहरूले प्रमाण कसैले प्रस्तुत गर्यो भने म अहिले चुनौतीका साथ भन्न सक्छु। त्यो विशुद्ध सङ्घीय सरकारको पहलमा भएको। यस किसिमका चाहिँ तपाईँको नकारात्मकताका खेतीहरू धेरै चलेका छन्। त्यसपछि पनि केही समाचारहरू आए, राष्ट्रिय दैनिकमा पनि मैले पढेँ। त्यसमा चाहिँ के भनियो त भन्दाखेरि चाहिँ यसरी डेलिगेसन गएको थियो, त्यसपछि त्यहाँबाट निर्देशन भएर यसरी बनेको। जुन बेला एउटा डेलिगेसन गएको थियो, त्यो प्रधानमन्त्रीसँग डेलिगेसन गएको थियो, त्यो बेला बेली ब्रिजको चर्चै गरे होइन। त्यो डेलिगेसनमा मान्य उषा कला राई पनि यहीँ हुनुहुन्छ, त्यहाँ जाने। त्यति बेला पुलको चर्चा गरिएको थियो, तर बेली ब्रिज बनिसकेपछि त्यहाँ कसैको भूमिकालाई कम देखाउनका लागि प्रधानमन्त्रीज्यूले त्यो डेलिगेसनमा निर्देशन दिएको हुनाले बनेको भनेर समाचार छापिएको छ। मसँग समाचार सुरक्षितै छ। यस किसिमका समाचारका कुराहरू धेरैवटा मैले राखेको पनि छु, आवश्यक पर्दाखेरि त्यो म भन्न पनि सक्छु। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने सत्य कुरालाई स्थापित गर्न, इमान्दारिताका साथ काम गरेका मान्छेहरूलाई प्रोत्साहन गर्न र स्टन्टबाजीलाई चाहिँ त्यो स्टन्टकै रूपमा व्याख्या गरेर त्यो हिसाबले ल्याइदिनका लागि पनि म तपाईँहरूका बीचमा आग्रह गर्न चाहन्छु। अब युट्युब सञ्चालन गर्दा होस् वा फेसबुकै एकाउन्ट खोल्ने कुरामा होस् या चाहिँ अरू इन्स्टाग्राम भनौँ या चाहिँ ट्विटर भनौँ, जस्तो खालको सञ्चार माध्यम यदि हामीले सोसियल मिडिया चलाउँछौँ भने पनि कुनै न कुनै हिसाबले त्यसलाई चाहिँ नियमन गर्नै पर्छ। नियमन गरियो भने, कुनै न कुनै हिसाबले त्यसलाई कानुनको दायरामा ल्याउन सकियो भने मात्रै सत्य पनि स्थापित हुन सक्छ र अराजकता मौलाउँदैन। अहिले सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो भने जेसुकै तपाईँले राख्नुहोस्, मान्छेहरूका के अभिव्यक्ति कस्ता छन् भने चोर, फटा, भ्रष्टाचारी, दलाल, राष्ट्रघाती, यस्ता शब्दहरू तपाईहरुलाई झोले भन्लान् सायद पत्रकारलाई बढी। यो खालको शब्दहरू लेख्ने मान्छेहरू को छन् खोलेर तपाईहरु हेर्नुहोस् त, धेरै जसोको प्रोफाइल लक्ड हुन्छ, हेर्नै पाइँदैन, अलिअलि सानो हुन्छ, चिनियो भने चिनिहाल्यो, नभए गाह्रो छ। यदि हामीले प्रोफाइल खुला भएको भेट्यौँ भने अनि बर तल्लो गएर अनि हेर्न सक्छौँ मान्छेहरूलाई। सबभन्दा नकारात्मक कुरा समाजमा जे छ त्यही हालिरहेको मान्छे हुन्छ त्यहाँ, किनभने नकारात्मक कुरा धेरै राम्रो हो भन्ने बुझेका छन् मान्छेले। त्यस्तो होइन। नकारात्मकतैको कुरा गर्ने भने एकछिनलाई तपाईँ म उदाहरण दिन्छु। अमेरिकामा, अहिले अमेरिकामा भन्नुहुन्छ भने बन्दुक राख्न खुल्ला छ, बन्दुक राख्छन् मान्छेले, डङ डङ गरेर स्कुलहरूमा गोली हान्छ मान्छेहरू, बन्दुक पड्काउँछ। कति नकारात्मक कुरा हो भन्नुहोस् त। अमेरिकामा चाहिँ त्यो प्रकारको हरकत गर्दाखेरि चाहिँ संसारको सबभन्दा सम्पन्न देश होइन। अस्ति त्यहाँ आग लागि भयो अमेरिकामा, 8 दिनसम्म आगो निभाउन सकेन अमेरिकाले। हाम्रोमा भए के भनिन्थ्यो होला, एकछिन कल्पना गर्नुहोस् त। फेसबुकमा नालायक नेताहरू, असक्षमहरू, नाथे यति आगो पनि निभाउन नसक्ने, के गरी खान्छौ तिमीहरू, राजीनामा देऊ, हामी चलाउँछौँ भन्ने मान्छे आउँथे खुबै। त्यहाँ चाहिँ त्यस्तो देखिएन। भारतको केदारनाथ मन्दिरमा 228 किलो सुन चोरी भयो, भर्खरैको कुरा हो। त्यहाँ कुनै मान्छेले पनि नालायक नेताहरू, नेताले चोरेर बाँडेर खाए भनेर लेखेको मैले देखिनँ। नेपालमा के भनिन्थ्यो थाहा छ? तपाईँले त्यो चोरीको कुरामा यसो लेख्नु भएको भए तैँले पनि पाइस् होला भन्ने थिए। हामी कहाँ यो किसिमको नकारात्मकताको खेतीपाती अन्त हुँदैन, कमजोरी छैनन् अन्त। धेरै देशहरूमा यो प्रकारका कमजोरीहरू, कमजोर संरचनाहरू छन्, कमजोर धरातल छन्। र नेपाल र भारतमा जनसङ्ख्याकै बढी र घटीको हिसाब नगरौँ, एकछिनले औसतमै हिसाब गरौँ, माग्ने कहाँ बढी छन्। नेपालमा आज तपाईँको केपी ओली प्रधानमन्त्री भएका बेला सडकमा भएका सबै मान्छेहरू उठाएर स्कुल पढ्ने उमेर छन् भने स्कुलमा, बिरामी छन् भने अस्पतालमा, अभिभावकविहीन छन् भने अभिभावकको ठाउँमा पुर्याउने काम गरेर एकपल्ट सडकमा मान्छेहरू कोही पनि नहुने वातावरण सिर्जना गरिएको थियो। अहिले अलिअलि भेटिन्छन्, अहिले अलिअलि गाडीमा यसो माग्ने बिरामीका पूर्जाहरू बोकेर गाडीको झ्याल खोलेर हेऱ्यो भने अलिअलि माग्ने मान्छे भेटिन्छन्। ती प्राय हाम्रा होइनन्, उतै पारीबाट आएछन्। हामी हाम्रो सकारात्मक कुरा हामीले खोज्नु पर्दैन। हाम्रा कत्रा कत्रा अपराधहरू प्रहरीले खोजेका छ।
हामी कहाँ ठुला ठुला चाहिँ अपराधीहरू पनि पत्ता लगाएका छन्, तर अमेरिकामा एकजना नेपाली महिलाको अस्ति नै हत्या भयो, अहिलेसम्म आजका मितिसम्म पनि हत्यारा पत्ता लागेको छैन अमेरिका जस्तो देशमा। तर एउटा कुरा के हो त भने हामी खालि बाहिर बस्नेले पनि नेपाललाई यस्तो नाथे देशमा देशै नराम्रो भइसक्यो अब त कतिपय मान्छेहरूका लागि। देश परित्याग गरेर हिँडेका कतिपय मान्छेहरू छन्, नागरिकता त्याग गरेर, पासपोर्ट त्याग गरेर, नेपालका आफ्ना परिवार त्याग गरेर विदेशमा गएर उहाँ पनि बदमासी गरेर उहाँ पनि त्याग गरेर फेरि फर्केर आएका मान्छेहरू यहाँ सबभन्दा ठुला हाइहाई भएका छन्। यो किसिमको नकारात्मक कुराले हुन्छ। काठमाडौँको मेयर बालेन शाह हुनुहुन्छ। काठमाडौँको मेयर भनेको धेरै महत्त्वपूर्ण पद हो, सबभन्दा महत्त्वपूर्ण ठाउँ हो। उहाँले एउटा स्ट्याटस के लेख्नुभयो त भन्दाखेरि म सिंहदरबारमा आगो लाउँछु भनेर लेख्नुभयो। लाखौँ मान्छेहरू त्यसमा लाइक र कमेन्ट गर्छन्, सिंहदरबार आगो लाउँछु वा त्यो देशको हेडक्वार्टरमा आगो लाउँछु भनेर यो दुनियाँको कुनै पनि जनप्रतिनिधिले लेख्दैन, त्यो स्तरमा झरेर लेख्नुभयो। तर त्यसैमा वाइ वाइ छ। हिजो अस्ति उहाँले लेख्नुभयो एउटा स्ट्याटस, फेरि टुनी खेल र खुल्ला मञ्च पनि अब मान्छेलाई बाँड्छौ होला भन्नुभयो। बालेन शाह जीवित छँदै टुनी खेल र खुल्ला मञ्च अरू कसैलाई बाँडिएन भने के भन्नुहुन्छ, जवाब के दिनुहुन्छ बालेन शाहजी? यो किसिमको गैर जिम्मेवार काम र अराजकतातर्फ नेपाली समाजलाई लाने काम महत्त्वपूर्ण भनिएका र सबभन्दा धेरै लाइक कमेन्ट पाउनेहरूबाट भइरहेको छ। यस कुराले नेपाल बन्दैन। मुलुकको भविष्य बनाउने हो भने अब मुलुकमा चाहिँ नि जनताले मन पराएको पार्टीले बहुमत ल्याउने खालको त्यो खालको वातावरण हामीले सिर्जना गर्नै पर्छ र त्यो सिर्जना गर्ने एकमात्र उपाय भनेको संविधान संशोधन हो। र संविधान संशोधन गरिरहँदा आज खोटाङको ठाउँमा एक किसिमको पत्रकार साथीहरूलाई साथी राखेर म भनिरहेको छु, म एमालेको एउटा जिम्मेवार नेता पनि कार्यकर्ता पनि हुँ। म भन्न चाहन्छु 62-63 को जनआन्दोलनका उपलब्धिहरू र नेपाली जनताले 7 दशक लगाएर बनेको संविधानका जनताका अधिकारहरू नखोसिने गरी, जनताका कुनै पनि अधिकारहरू तलमाथि नहुने गरी सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, समावेशितालाई कुनै पनि तलमाथि नहुने गरी संविधान संशोधन हुन्छ। कसैले यसमा खेल्न नखोजे हुन्छ। अब समानुपातिक पनि जान्छ, गणतन्त्र पनि जान्छ, लोकतन्त्र पनि जान्छ, धर्मनिरपेक्षता पनि जान्छ भनेर ठुला पार्टीहरूलाई आरोप लगाएर आफू चाहिँ साँच्चै अग्रगामी भए जस्तो नाटक गरेर कसैले यसमा खेल्न नखोजे हुन्छ। जनताका अधिकार कटौती नहुने गरी अस्थिरता सिर्जना गर्ने जे प्रावधानहरू छन् तिनलाई हटाउने गरी हामी संविधान संशोधनको बाटोमा अब जानै पर्छ। ढिलो छिटो त्यो बाटोमा गएर मुलुकलाई सही बाटोमा ल्याउनु पर्छ। देश बन्दैन भन्ने कुरा जसरी चित्रण गरिएको छ, नकारात्मकताको खेती गरिएको छ, देश बन्दैछ, देश नबनेको कुरा होइन। मैले 70 सालको चुनाव लड्दाखेरि 1 किलोमिटर बाटो नभइकन सबै ठाउँमा हिँडेर चुनाव लडेको म आफै यहाँ जीवित तपाईँहरूसँग छु। आज यो मुलुक, यो खोटाङका कुनै पनि टोल बस्तीमा गाडी नपुग्ने ठाउँ छैन, सडक स्तर उन्नति गर्न बाँकी छ। हाम्रो देशै गरिब छ, स्रोत साधन कम छ। हामी खोटाङबाट हामी महत्त्वपूर्ण जिम्मेवारीमा पुग्न पनि पाइएन, पुगेकाहरूले गर्दै हुनुहुन्छ, गर्नुहोस्, शुभकामना दिन चाहन्छु म। अब बिस्तारै हामी खोटाङलाई बनाउँछौँ। खोटाङ कमजोर छैन। एक वर्षभित्र, अबको एक वर्षभित्र खोटाङका प्रत्येक घरधुरीमा बिजुली बलिसक्छ, कहीँ बाँकी रहँदैन। आज खोटाङमा 25वटा पक्की पुलमा तपाईँ हामी गाडी, आफ्ना गाडी लिएर, मोटरसाइकल लिएर हिँडिरहेका छौँ। मैले चुनाव लड्दा लामी डाँडाको एउटा के खोला पो त्यो लामी डाँडाका भाइहरूलाई थाहा छ, लङ्गुर खोलामा जम्मा 4 मिटरको 5 मिटरको एउटा पुल थियो होला। आज कसरी 25वटा पुल छन् र अरू 20-25वटा निर्माणाधीन अवस्थामा छन्। अब यस्तो अवस्थामा खोटाङ बन्दैन, केही हुँदैन, मुलुक बन्दैन भन्ने प्रकारका कुराहरू देशकै कुरा गर्ने हो भने पनि आज तपाईँले हेर्न सक्नुहुन्छ 98% जनताका घरमा बिजुली बलेको छ। झन्डै त्यतिकै सङ्ख्यामा जनताका घरमा पानी, खानेपानीको सुविधा छ। अहिले तपाईँले हेर्नुभयो भने सुनकोशी मरिन डाइभर्सन, जसले तराईका 5वटा बाँझा जमिनमा पानी पुग्ने गरी सुनकोशीको पानी चाहिँ मरिन खोलामा झारेर सिँचाइ गर्ने कार्यक्रम अघि बढेको छ। पश्चिमतिर भन्ने हो भने भेरी बबई डाइभर्सन त्यस्तै परियोजनाको रूपमा आएको छ। ठुला ठुला सडकहरू बन्दैछन्। अहिले तपाईँहरूले चाहिँ फास्ट ट्र्याक हेर्न जानुभयो भने विदेशतिर भएका जस्ता संरचनाहरू त्यस हिसाबले चाहिँ नेपालमा बनिरहेका छन् र भोलि राष्ट्रिय गौरवका योजनाका रूपमा हामीले त्यसलाई चित्रण गर्न सक्छौँ। हिजो अस्ति सुरुङहरू त्यसै गरी निर्माण भए, ती सुरुङहरूले पनि नेपालको समृद्धिको एउटा झल्को दिइरहेका छन्। अरू थुप्रै कुरामा नेपालले प्रगति हासिल गरेकै छ। त्यस कारणले गर्दाखेरि निराश हुनुपर्ने कुरा होइन। भने जस्तो भएन, सोचे जस्तो भएन, अपेक्षाकृत भएन, तर पनि कुरा के हो भने हामीसँग अरू विकल्प पनि छैन। आजको प्रणालीको पनि विकल्प छैन, आजका राजनीतिक दलहरूको विकल्पहरू कोही निक्लिए भने जनताले भोट हाल्यो भने विकल्प मानुला, नभए आज यिनै दलहरू हुन्, नेता यिनै हुन्। त्यस कारणले गर्दा निराशाको खेती गरेर होइन, जे छ त्यसैमा टेकेर बाँकी कामका लागि हामी एकताबद्ध भएर अगाडि बढ्नुको कुनै दोस्रो विकल्प, दोस्रो बाटो छैन। हामी सबै राजनीतिक पार्टीहरू एक भएर, एक ढिक्का भएर मुलुकको स्थायित्व, समृद्धि र विकासका लागि अगाडि बढ्नुपर्छ। त्यसभन्दा अर्को कुनै हामीसँग बाटो छँदै छैन। अर्को बाटो भनेको निराशाको खेती, अराजकता, अस्थिरता, यसले देश कुनै हालतमा पनि बन्नेवाला छैन। संसारका कुनै देश त्यस बाटोबाट बनेको इतिहास पनि छैन, रेकर्ड पनि छैन। र हामीलाई मार्गदर्शन गर्ने कुरा भनेको नेपालको इतिहास, हाम्रो गौरवपूर्ण परम्परा, हाम्रा अग्रजहरू र हाम्रा नेपाली जनता, 3 करोड नेपाली जनताले देखाएको बाटोमा हिँड्नुभन्दा हामीसँग अर्को विकल्प छैन।